यो जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गर्ने काम चाहिँ असारको तेस्रो हप्ताबाट सुरु गर्ने गरी काम भइराखेको कुरा छ।
चैतको 13 गतेदेखि सरकारको नेतृत्व गरेका बालेन शाहले वैशाखको 12 गतेदेखि खोला किनारका सुकुम्बासी बस्तीमा डोजर चलाए र अहिले होल्डिङ सेन्टरमा सरकारले राखेको छ।
यो त एकदम सरकारको एकदमै नम्बर 1, एक नम्बरको प्राथमिकता भनौँ न।
वास्तविक सुकुम्बासी पहिचान गरेर भूमिहीन सुकुम्बासीहरूलाई सरकारले लाल पूर्जा वितरणको कार्य प्रारम्भ गर्दैछ।
भूमिहीनहरूले चाहिँ त्यो सिलिङभित्र रहेर चाहिँ उहाँले निःशुल्क जग्गा प्राप्त गर्नुहुन्छ भनेदेखि अव्यवस्थित बसोबासीहरूले चाहिँ अब तोकिएको राजस्व तिरेर चाहिँ उहाँले जग्गा प्राप्त गर्नुहुन्छ।
हुँदै नहुनेलाई त तुरुन्तै पाओस्।
वास्तवमा सुकुम्बासी बस्तीमा बसोबास गरिरहेका जनताहरू अर्थात् भूमिहीन जनताहरूको भनाइ के कस्तो हुन्छ
लाल पूर्जा दियो भने त धेरै राम्रो कुरा हो, तर वास्तविक सुकुम्बासी छानेर लाल पूर्जा दियोस् न।
र सरकारको प्रावधान के छ, सरकारले कस्तो तयारी गर्दैछ?
अन्यत्र पूर्जा भएका मानिसहरूलाई चाहिँ अव्यवस्थित बसोबासी अन्तर्गत राजस्व लिएर चाहिँ जग्गा दिइन्छ भनेदेखि भूमिहीनका हकमा चाहिँ तोकिएको हदबन्दीभित्र निःशुल्क रूपमा दिइन्छ।
हजुर
कहाँ कहाँ राख्नु पर्ने, कहाँ कहाँ जिल्ला पाउनु कि सर राख्नु हो कि व्यवस्थापन गरोस्।
मलाई काठमाडौँ भ्यालीमा चाहिएन, मेरो जुन गाउँ चितवनमा छ चितवनमै दियोस्।
नमस्कार, म कृष्ण कटेल। सरकारले डोजर चलाइसकेपछि सुकुम्बासी बस्ती अर्थात् खोला किनारको बस्ती सम्याएर थप विकासको कार्य गर्दैछ भने अर्कोतर्फ वास्तविक सुकुम्बासीलाई लाल पूर्जा वितरणको कुरा गरिरहेको छ।
मेरो आयुषा तामाङ हो।
थापाथली बस्ती कहाँनिर घर थियो तपाईँको?
मेरो यहाँ तल थियो त्यो।
यो अवस्थामा अब जग्गा दिने, लाल पूर्जा दिने भन्दैछ सरकारले, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब चाँडोभन्दा चाँडो दिनु हो, नभएको मान्छेहरूलाई दिनुभएको होस् अनि क्षतिपूर्तिहरू पनि दिनुभएको होस्।
आज हामी सङ्घीय मामिला, सहकारी तथा भूमि व्यवस्था सामान्य प्रशासन मन्त्रालयमा आएका छौँ। यहाँका प्रवक्ता सहसचिव गणेश प्रसाद भट्टसँग कुराकानी गर्दैछौँ। सर नमस्ते। हजुर,
नमस्कार। मान्य मन्त्रीज्यूले सङ्घीय यो विनियोजन विधेयकका क्रममा उठेका विषयहरूमा छलफलमा सहभागी हुनुभएका मान्यज्यूहरूबाट उठानुभएका विषयमा प्रत्युत्तर दिनुहुँदाखेरि चाहिँ आगामी असार तेस्रो हप्तादेखि चाहिँ सुकुम्बासीहरूलाई पूर्जा वितरणको काम सुरु हुन्छ भनेर चाहिँ जुन व्यक्त गर्नुभएको थियो, वास्तवमा हामीले विगतमा आयोगहरू गठन भएका थिए, तर यसपालि चाहिँ भूमि समस्या समाधान समिति गठन भएको छ। भूमि सम्बन्धी समस्या समाधान समितिले सम्भव भएसम्म भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई पहिलो प्राथमिकतामा राखी जग्गाधनी दर्ता प्रमाण पूर्जा भन्छौँ, छोटकरीमा लाल पूर्जा भनिने हो, तर त्यसको आधिकारिक नाम चाहिँ जग्गाधनी दर्ता प्रमाण पूर्जा हो र यो जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गर्ने काम चाहिँ असारको तेस्रो हप्ताबाट सुरु गर्ने गरी काम भइराखेको कुरा छ।
मेरो सोमबार सिंह प्रजा।
अब यो अहिलेको सरकारले चाहिँ असारको तेस्रो हप्तादेखि चाहिँ लाल पूर्जा वितरण थाल्ने भन्ने काम गर्दैछ होइन? मन्त्रीले पनि बोलिसकेको कुरा हो। कस्तो लाग्यो यो कुरा तपाईँलाई?
ठिक छ, सरकारले अहिले यत्रो भट्काइराखेको छ, तर सरकारले चाहेको यस्तो गरिसकेपछि तर छिटोमा छिटो चाहिँ व्यवस्थापन गर्नुपर्छ।
बालेन शाह नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिरहँदाखेरि अथवा उनीहरू चुनावमा गइरहँदाखेरि भन्ने विषय थियो 100 दिनमा समस्या समाधानको लागि समिति गठन गर्ने र 1000 दिनमा समस्या समाधान गर्ने। वास्तविक सुकुम्बासीहरूको अथवा ऐलानी जग्गामा बसोबास गर्ने भूमिहीन जनताहरूको समस्या 1000 दिनमा समाधान गर्ने भनेर प्रतिबद्ध भएको अहिलेको वर्तमान सरकारले काम के गरिरहेको छ?
हजुर भीमबहादुर चेपाङ।
ए, कहाँ बस्दै हुनुहुन्छ अहिले?
हजुर म होल्डिङ सेन्टरमा, हजुर किर्तिपुरमा बस्नुहुन्छ।
ए, किर्तिपुरमा।
लाल पूर्जा दिने कुरा गरेर नराम्रो कुरा राम्रै कुरा हो, तर वास्तविक सुकुम्बासी छानेर लाल पूर्जा दियोस् न, होइन त?
राम्रै हो।
हामी जस्तो गरिब मान्छेले त बस्नु पाउनु पऱ्यो नि त। लाल पूर्जा दियो भने त धेरै राम्रो कुरा हो, तर छानबिन चाहिँ गरोस् होइन, जे होस् घुसपेट नहोस् त्यति मात्रै हो मैले भन्नु खोज्ने, त्यति नै हो।
ए, भनेपछि तपाईँहरू के जस्तो लाग्छ, जस्तो होल्डिङ सेन्टरमा जो जो गएका छन्, नाम टिपेका छन् नि, त्यहाँभित्र पनि हुने पनि छन् अझै हुने खानेहरू
घुसपेट भयो भने हजुर त्यो त मैले भन्नु मिल्दैन, उहाँ सरकारको जिम्मेवारी हो, सरकारले छानबिन गरोस् होइन,
हो? जे होस् तपाईँको भनाइका आशय त्यहाँ पनि छन् हुने खानेहरू, त्यही भएर तपाईँहरू जस्तो नहुनेलाई चाहिँ दिनु पर्यो होइन त?
दिनु पऱ्यो त्यो त 100%, त्यो त दिनु पऱ्यो।
काठमाडौँ उपत्यकाभित्रका कतिपय खोला किनारबाट डोजर चलाएर यहाँका सुकुम्बासीहरूलाई निकालिएको छ। वास्तविक सुकुम्बासीलाई सरकारले होल्डिङ सेन्टरमा राखेको छ। उनीहरूलाई लाल पूर्जा वितरणको कुरा के हुँदैछ?
अब यहाँले चाहिँ यो वर्तमान सरकार गठन भएको जुन चैत्र 13 गते 100 कार्यसूची तपाईँले देख्नुभयो होला, 60 दिनभित्र प्रमाणीकरण गरेर 1000 दिनभित्र चाहिँ नि समाधान गरिनेछ भन्ने छ तर अहिले चाहिँ समिति गठन गर्दाखेरि 500 दिनभित्र भन्ने भएको छ अझ।
हजुर हो।
त्यसरी यो त एकदम सरकारको एकदमै नम्बर 1, एक नम्बरको प्राथमिकता भनौँ न, प्राथमिकतामा छ।
ए अझ छ। हजुर, त्यही अनुसार काम भइरहेको।
त्यही भएर काम छ। होइन, उहाँहरू त अब काठमाडौँ उपत्यकाका विभिन्न नदी किनारहरूबाट उठाइएका भूमिहीनहरूका हकमा त प्राथमिकता पर्ने नै भयो।
हजुर।
उहाँहरूको चाहिँ अहिले भेरिफिकेसन काम भइराखेको छ। उहाँहरूको चाहिँ विवरणबाट चाहिँ हाम्रो एउटा प्रणाली छ जग्गा, यो LRIMS भन्छौँ छोटकरीमा, अङ्ग्रेजीमा LRIMS भन्ने छ। यो प्रणालीबाट चाहिँ निवेदकहरूको नाममा जग्गा छ कि छैन भनेर हेर्ने हो। खासमा हामीले उहाँहरू भूमिहीन हो होइन भन्ने कुराको प्रमाणीकरण गर्ने हो। त्यो प्रमाणीकरण भइसके पश्चात चाहिँ उहाँहरूलाई त प्राथमिकताको साथ जग्गा उपलब्ध गराउने काम भइ नै हाल्छ। तथापि त्योभन्दा पनि अगाडि चाहिँ जहाँ हाम्रो काम धेरै अगाडि बढिसकेको छ ती ठाउँमा चाहिँ क्रमशः त्यता पनि सँगसँगै हस्तान्तरण गर्दै जाने, जग्गा दर्ता प्रमाण पूर्जा हस्तान्तरण गर्दै जाने भन्ने हाम्रो तयारी छ।
फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी होमिँदै गर्दा कतिपय भूमिहीन सुकुम्बासी समस्याको विषय पिरलो बनेको थियो, पेचिलो बनेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सङ्घीय राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोज्दाखेरि धेरैको प्रश्न थियो, वास्तवमा काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन शाहले डोजर चलाएका थिए, सुकुम्बासी बस्ती हटाएका थिए, अब के गर्लान् भन्ने प्रश्न जनताको थियो। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्ट भनेको थियो, 100 दिनमा समस्या समाधान गर्ने र 1000 दिनमा हामी समाधान गर्छौँ, लाल पूर्जा दिन्छौँ भन्ने उद्घोष गरेर अगाडि बढेको पार्टीले बहुमत मात्रै होइन, झन्डै 2/3 ल्याएर सरकारको नेतृत्व गरिरहेको छ। यो अवस्थामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताहरू जो भूमिहीन सुकुम्बासी छन् अथवा अव्यवस्थित बसोबासी छन्, त्यसको लागि सरकारले कसरी सम्बोधन गर्दैछ? नारामा मात्रै सीमित हो कि वर्तमान बालेन सरकारले काम पनि गर्दैछ त?
झन्डै 3 लाख चाहिँ नि भूमिहीन परिवार र बाँकी 9 लाख चाहिँ अव्यवस्थित परिवारको नाममा हिसाबले हामीले चाहिँ निवेदन प्राप्त गरेका छौँ। पहिला त हामी चाहिँ उहाँहरूको निवेदन अनुसार, उहाँहरूको कागजात अनुसार चाहिँ उहाँहरूको नाममा जग्गा छ छैन भन्ने हेर्छौँ। उहाँको नाममा जग्गा रहेछ भने उहाँलाई हामीले भूमिहीन भनेर परिभाषित गर्न सक्दैनौँ, उहाँहरू त्यसो हुँदा अव्यवस्थित बसोबासी हुनुहुन्छ। तर अब जग्गा भने हामीले फेरि सबै ठाउँमा दिन सक्ने अवस्था छैन। हामीले जग्गा दिन नमिल्ने ठाउँहरू भने पनि नियम ऐनमा तोकिएको अवस्था छ। जस्तो नदीको किनारा, नदीको राइट अफ वे होला, सडकको राजमार्गको चाहिने क्षेत्राधिकार होला होइन, त्यसै गरी चाहिँ अब पुरातात्विक संरचनाहरू होलान् होइन, अब कतिपय सार्वजनिक उपयोगका क्षेत्रहरू होलान्, त्यस्ता ठाउँमा चाहिँ हामीले जग्गा दिन सक्ने कानुनी व्यवस्था छैन। त्यसकारण चाहिँ नि जग्गा उपलब्ध नभएमा, सरकारी जग्गा उपलब्ध नभएमा अन्यत्र चाहिँ जग्गा खोजबिन गरेर चाहिँ दिने गरी कानुनी व्यवस्था छ। र यसमा सम्पूर्ण भूमिहीनहरूको प्रमाणीकरण भइसके पश्चात भूमि समस्या समाधान समितिले नै यसको उपाय कहाँ जग्गा उपलब्ध गराउने उहाँले चाहिँ निर्क्योल गरेर त्यसपछि जग्गा उपलब्ध गराउनु। भूमि सम्बन्धी नियमहरूमा स्पष्ट व्यवस्था छ। सामान्यतया आवासको र कृषि प्रयोजनका लागि चाहिँ जग्गाको सिलिङ फरक फरक छ। उदाहरणको लागि सहरी क्षेत्रमा चाहिँ 130 वर्गमिटर मात्रै जग्गा प्राप्त हुन्छ घडेरीका लागि भनेदेखि कृषिका लागि चाहिँ फेरि काठमाडौँ उपत्यकामा कृषि परियोजनालाई जग्गा उपलब्ध गराइँदैन। बाहिरी जिल्लाहरूमा चाहिँ फरक फरक किसिमको चाहिँ एउटा हदबन्दी तोकिएको अवस्था छ। भूमिहीनहरूले चाहिँ त्यो सिलिङभित्र रहेर चाहिँ उहाँले निःशुल्क जग्गा प्राप्त गर्नुहुन्छ भनेदेखि अव्यवस्थित बसोबासीहरूले चाहिँ अब तोकिएको राजस्व तिरेर चाहिँ उहाँले जग्गा प्राप्त गर्नुहुन्छ। भूमिहीन र अव्यवस्थित बसोबासी धेरै फरक छ।
है,
भूमिहीन भनेको चाहिँ उहाँको नाममा कहीँ कतै पनि उहाँको 3 पुस्तासम्म जग्गा छैन भन्ने हो, घर जग्गा छैन।
हजुर,
उहाँहरू चाहिँ अब यस्तो हुनसक्छ उहाँले कतै अव्यवस्थित रूपमा भोगशरण कतै जग्गा अक्युपाई गरेको चाहिँ हुनसक्छ, तर उहाँको नाममा पूर्जा भएको जग्गा छैन। तर अव्यवस्थित बसोबासीको हकमा चाहिँ के हुन्छ त भन्दा उहाँहरूको चाहिँ अन्यत्र जग्गा छ, उहाँहरूको अन्यत्र जग्गा भएर कुनै ठाउँमा चाहिँ अव्यवस्थित रूपमा बसोबास गरेको हुनसक्छ। उदाहरणको लागि यदि मेरो गाउँमा मेरो जग्गा छ तर मैले काठमाडौँमा कहीँ कतै ऐलान जग्गामा चाहिँ घर बनाएको छु भने म अव्यवस्थित बसोबासी भएँ।
हजुर,
यदि मेरो नाममा अन्यत्र काहीँ पनि पूर्जा भएको जग्गा काहीँ पनि छैन त म अव्यवस्थित त्यसरी बसिराखेको छु भनेदेखि म चाहिँ भूमिहीन भएँ।
ए
अन्यत्र पूर्जा भएका मानिसहरूलाई चाहिँ अव्यवस्थित बसोबासी अन्तर्गत राजस्व लिएर चाहिँ जग्गा दिइन्छ भनेदेखि भूमिहीनका हकमा चाहिँ तोकिएको हदबन्दीभित्र अव्यवस्थित बसोबासको उद्देश्य के हो भने अब 2066 सालभन्दा अगाडि कुनै परिवार कुनै ठाउँमा बसोबास गरिराखेको छ, त्यहाँ धेरै ठुलो चाहिँ नि अब इन्भेस्ट लगानी भइसकेको हुन्छ, बजार विस्तार भइसकेको छ भनेदेखि त्यस्ता जुन ठाउँलाई हामीले हटाउन सक्दैनौँ ती ठाउँहरूलाई चाहिँ अब त्यसलाई फर्मलाइज गर्ने कुराहरू हुन्।
हजुर,
त्यसैले राजस्व लिएर गर्ने भन्ने कुरा अव्यवस्थित बसोबासी केस हो।
वर्तमान सरकारका सङ्घीय मामिला मन्त्री प्रतिभा रावलले संसदमा असारको तेस्रो सातादेखि हामी लालपूर्जा वितरण गर्न थाल्छौँ भनेर उद्घोष गरिसक्नु भएको छ। त्यसको तयारीमा सरकार जुटेको छ त?
हामीले अहिलेसम्म चाहिँ झन्डै 3 लाख चाहिँ नि भूमिहीन परिवार र बाँकी 9 लाख चाहिँ अव्यवस्थित परिवारको नाममा हिसाबले हामीले चाहिँ निवेदन प्राप्त गरेका छौँ।
हजुर
झन्डै 1 लाख जति भूमिहीन दलित हुनुहुन्छ, 2 लाख जति चाहिँ भूमिहीन सुकुम्बासी हुनुहुन्छ भनेदेखि 9 लाख जति अव्यवस्थित बसोबासीहरूको निवेदन प्राप्त भएको छ।
हजुर,
उहाँहरूको चाहिँ भेरिफिकेसन गरेर अब अन्तिम अवस्था आइपुग्दाखेरि चाहिँ अब त्यसपछि मात्रै यकिन हुन्छ भनौँ कति सङ्ख्यामा भूमिहीन छ।
त्यसपछि पूर्जा वितरण हुन्छ।
हजुर, होइन, यो त निवेदन दिनेहरूले सामान्यतया त्यस्तो चाहिँ अन्यथा हुने कुरै हुँदैन। अव्यवस्थित बसोबासी भनेको सबै अव्यवस्थित बसोबासी नै हो, उहाँलाई अब अन्यथा परिभाषित गर्न मिल्ने भएन। अब भूमिहीनहरूले चाहिँ अन्यत्र जग्गा छ भनेदेखि हामीले तपाईँ भूमिहीन होइन भनेर भन्छौँ। अब त्यो खासै त्यस्तो चाहिँ फरक पर्दैन होइन। त्यो त स्थानीय तह यो के हुन्छ भन्दा ओडाले सिफारिस गर्ने हो होइन। ओडाले सिफारिस गर्ने भनेको के हो भने उहाँहरूले चाहिँ यकिन नहुँदासम्म सिफारिस गर्नुहुन्न नि, ओडाको सिफारिस हुन्छ, त्यसपछि चाहिँ पालिका भएर चाहिँ जिल्ला समितिमा आइपुग्ने हो होइन। तसर्थ चाहिँ सम्भव भएसम्म त्यति चाहिँ नि फरक परेको चाहिँ देखिएको चाहिँ छैन। हाम्रो त ऐनले नै के भनेको छ भनेदेखि खोलाको मार्गाधिकार क्षेत्र भनौँ, अब राइट अफ वे भनौँ न अङ्ग्रेजीमा, सडककोमा दिन मिल्दैन होइन। जस्तो सडकको चाहिँ तपाईँको केन्द्रबाट 25-25 राजमार्गहरूमा 25-25 मिटर दायाँ बायाँ क्षेत्र हुन्छ, त्यसपछि 6-6 मिटरमा फेरि भौतिक संरचना निर्माण गर्न पाइँदैन भन्छ, त्यस्ता क्षेत्रहरूमा दिन सकिँदैन, दिन पाइँदैन कानुनअनुसार। नदीको किनारामा दिन पाइँदैन, नदीमा अब कति राखेको छ राइट अफ वे त्योभित्र दिन पाइएन, सार्वजनिक जस्तो गौचरमा दिन पाइएन, बाटोमा दिन पाइएन, त्यो त कानुनले वर्जित गरेको ठाउँमा चाहिँ दिन पाइँदैन। त्यो बाहेकका अरू ऐलानी प्रति सरकारी खाली जग्गाहरूमा चाहिँ दिने हो। त्यस्तो कुरा भूमि सम्बन्धी नियममा लेखिएको छ, स्पष्ट व्यवस्था छ।
स्पष्ट व्यवस्थित छ।
अब यो अहिले ठ्याक्कै तपाईँलाई फेरि मैले गलत आँकडा किन दिनु।
ओके,
उदाहरणको लागि घडेरीको लागि 130 वर्गमिटर भने नि मैले, सहरी क्षेत्रमा 130 वर्गमिटर छ, ग्रामीण क्षेत्रमा सायद 340 वर्गमिटर कति छ होइन।
हो, हजुर,
अब त्यसै गरी चाहिँ अब अव्यवस्थित बसोबासीमा कृषिको लागि चाहिँ नि अब के अरे 10,000 के अरे 1000 वर्गमिटरदेखि 10,000 वर्गमिटरसम्मको पनि क्षेत्रफल प्राप्त गर्न सक्ने गरी हदबन्दी चाहिँ तोकेको अवस्था छ भूमि सम्बन्धी नियमहरूमा।
त्यही अनुसार काम भइरहेको।
त्यही भएर काम छ।
हस्, thank you sir.
हस्, धन्यवाद।